त्यसमा आफ्ना आफ्ना स्वभाव र चरित्रका कुरा पनि हुन्छन्, तर खास गरिकन हामीले स्थानीय सरकारको हैसियतमा रहँदा हामीले कानुनलाई मिच्नु चाहिँ पटक्कै हुँदैन र कानुनको अभावलाई पनि हामीले खड्किन दिनु हुँदैन। कानुन बनाउनै पर्छ, त्यस क्रममा हामीले लाग्नुपर्छ। र बेलबारी लगायत मोरङको हकमा चाहिँ हामीले भन्नुपर्दाखेरि हामी यो विषयमा अलिक संवेदनशील र गम्भीर पनि छौँ र यो थालनीबाट हामीले कानुनका कुरा बनाउँदै, जस्तो मैले अघि नै पनि भनिसकेँ, हाम्रो 30-32वटा कानुन हामीले बनाइसकेका छौँ। र मोरङ जिल्ला मलाई लाग्छ अब अहिले देशभरिकै 77 जिल्लामा हामीले त्यो अभ्यास थालनी गरेका छौँ। अरूतिर छ कि छैन मैले त्यो स्पष्ट भन्न सकिनँ, तर मोरङको 17वटा पालिका, एउटा महानगर, 8वटा नगरपालिका र 8वटा गाउँपालिका छ। हामी 17वटा पालिकाको एउटा हाम्रो साझा मञ्च छ, साझा फोरम छ र त्यो साझा फोरमलाई हामीले चाहिँ खास गरी विशेष गरी यिनै नीतिगत कुराको सवालमा हामीले केन्द्रित भएर त्यो फोरम हामीले खडा गरेका हौँ र त्यसभित्र नीतिगत कुरा र साझा सरकारसँग जोडिएका हाम्रा अरू योजनाका कुराहरू यिनै विषयको छलफल र त्यसलाई व्यवस्थित गरौँ भन्ने थलोको रूपमा हामीले त्यसलाई विकास गरेका।
फोरमको तपाईँ संयोजक पनि हुनुहुन्छ, भनेपछि एउटा नगरपालिका या गाउँपालिका मात्रै होइन, समग्र मोरङ नै समृद्ध बनाउने यहाँहरूको अभियान छ।
हजुर, हामीले त्यसलाई पनि अझ खास गरी सबैभन्दा पहिलो कुरो कानुनी हिसाबबाट हामीले व्यवस्थित भएनौँ भने हाम्रा कार्यान्वयनका कुराहरू फितला हुन्छन्, त्यहाँ अपारदर्शिताका कुरा, आर्थिक अनियमितताका कुराहरू जोडिने हुँदा त्यो कानुनको पाटोमा स्पष्ट हुनुपर्छ र त्यहाँ पारदर्शिता हुनुपर्छ भन्ने कुराले हामीले त्यो फोरमलाई हामीले अगाडि बढाइरहेका छौँ। र यो हामीलाई चाहिने कानुन हामी यो माघको 15 गतेभित्र हाम्रो त्यो चाहिँ हाम्रा कर्मचारी साथीहरू खास गरी विराटनगर उपमहानगरका चाहिँ नगर कार्यकारी प्रमुखको संयोजकत्वमा त्यो टिम हामीले बनाएको छौँ र उहाँले कानुनी चाहिँ कानुनविद साथीहरूलाई चाहिँ उहाँहरूले परामर्श र उहाँहरूको सहयोगमा त्यो काम सम्पादन गर्दै हुनुहुन्छ र त्यो फागुन माघको 15 भित्र हामीले यसलाई चाहिँ टेबल गर्छौँ, उहाँहरूले टेबल गर्नुहुन्छ। र यो कामलाई हामीले सबै 17वटा पालिकाको संयुक्त बैठकले हामी मोरङको चाहिँ 17वटा पालिकाको नगरसभा र गाउँसभा चाहिँ एउटै मिति एउटै डेटमा र सबै कानुनलाई हामीले एकैपटक पास गरेर एउटा उदाहरण पनि दिन खोजिरहेछौँ।